जेन्जी आन्दोलनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था कस्तो छ अहिले सामाजिक सञ्जालमा निकै चासोको विषय बनेको छ। जेन्जी आन्दोलनभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था निकै राम्रो थियो। त्यो बेला नेकपा एमाले, नेपाली कंग्रेस र नेकपा माओवादीको अवस्था हरेक दिन खस्किँदै गइरहेको थियो। त्यो बेला एकातर्फ पुराना पार्टीहरू थिए भने अर्कोतर्फ रास्वपा थियो। पुराना पार्टीहरूको भ्रष्टाचार, अन्याय र अत्याचारको सीमा नाघिसकेको थियो। अर्कोतर्फ विकल्प शक्तिको रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ नागरिकहरूको झुकाव बढ्दै गइरहेको थियो। तर त्यही बीचमा एउटा आन्दोलन भयो, जेन्जी आन्दोलन। वास्तवमा जेन्जी आन्दोलन कुनै नयाँ आन्दोलन थिएन। यो आन्दोलन त राष्ट्रिय स्वतन्त्र पार्टीको नै एउटा आन्दोलनको स्वरूप थियो। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीले तीन दलहरूको विरुद्धमा खडा गरेको जनलहर नै विस्फोट भएर जेन्जी आन्दोलन भएको थियो। तर जेन्जी आन्दोलनमा घुसपैठ भएकै हो र त्यो घुसपैठ तिनै पुराना पार्टीहरूले गरेका हुन्। यो कुरा सबै जनताहरूलाई थाहा नै छ। जसरी पुराना शक्तिहरूलाई हटाउनको लागि जेन्जीहरूले आन्दोलन गरे, त्यस सँगसँगै देशले ठुलो नोक्सान पनि वहन गर्नु पर्यो। त्यो नोक्सान वास्तवमा कुनै पनि राष्ट्रभक्ति जेन्जीहरूले गरेका थिएनन्। त्यस जेन्जी आन्दोलनलाई भड्काउनका लागि पुराना दलहरूका केही व्यक्तिहरू लागि परेका थिए र ती व्यक्तिहरूको नेतृत्वमा नै सरकारी कार्यालयहरू र सरकारी सम्पत्तिहरूमा आगो लगाइएको थियो र व्यक्तिगत सम्पत्तिहरू तोडिएको थियो। वास्तवमा जेन्जीहरूको उद्देश्य भनेको नेताहरूको घर र पार्टी कार्यालयहरूतर्फ मात्र थियो, तर त्यसलाई सरकारी कार्यालय र निजी निवासतर्फ मोड्ने काम तिनै पुराना शक्तिहरूले गरेका थिए। हामी सबैलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी मिसन 84 को लागि अघि बढिरहेको थियो। जसरी पनि निर्वाचन 2084 मा यी पार्टीहरूको हार निश्चित थियो, तर तत्कालीन सरकारको जनविरोधी कार्यहरूले जनताहरूलाई 2084 सम्म प्रतीक्षा गर्न पनि मुस्किल बनायो। फलस्वरूप नेपाली युवाहरूले एउटा क्रान्ति गरे र त्यस क्रान्तिलाई अहिले हामीले जेन्जी आन्दोलनका रूपमा चिन्छौँ। तर जेन्जी आन्दोलन भए पश्चात जेन्जीहरूलाई यसरी परिभाषित गरियो, उनीहरू पनि रास्वपाको विरुद्धमा छन्, जसरी उनीहरू नेकपा एमालेको विरुद्धमा छन्, जसरी उनीहरू माओवादीको विरुद्धमा छन्, जसरी उनीहरू कंग्रेसको विरुद्धमा छन्, त्यसै गरी जेन्जीहरू पनि रास्वपाको विरुद्धमा छन्। तर यो वास्तवमा सही थिएन। जेन्जीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छैनन् र रबि लामिछानेको पक्षमा छैनन् भन्ने देखाउनको लागि पुराना शक्तिहरूले आफ्ना कार्यकर्ताहरूलाई सक्रिय बनाएका थिए। फलस्वरूप यस्तो देखियो, जसरी नेकपा एमाले हो, नेपाली कंग्रेस हो, नेकपा माओवादी हो, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी पनि उनीहरू जस्तै हो। तर वास्तवमा यो सरकारको विरुद्धमा जनताहरूलाई एकीकृत गरेकै राष्ट्रिय स्वतन्त्र पार्टीले हो। यस सरकारको विरुद्धमा होस् वा रबि लामिछानेको पक्षमा होस्, हस्ताक्षर अभियान चलाएर देशभर जनताहरूलाई यस सरकारको विरुद्धमा खडा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले थियो। जसरी जेन्जीहरू पूर्ण रूपमा स्वतन्त्र छन् भन्ने देखाइयो र स्वतन्त्र पार्टीको पक्षमा छैनन् भनेर देखाइयो, वास्तवमा यो यिनै पुराना शक्तिहरूबाट देखाइएको थियो। अहिले हामीले देखिरहेका छौँ, अहिलेको सरकारले वास्तवमा केही गर्न सकिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी बिना अहिलेको सरकार कमजोर देखिएको छ। अहिलेको सरकारले फागुन 21 मा निर्वाचन गर्ने भनेको छ। यदि फागुन 21 मा निर्वाचन भयो भने के हुन्छ? हामी सबैलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी बिना अहिलेको जेन्जीहरूलाई यी पुराना दलहरू विरुद्ध खडा हुन निकै गाह्रो हुनेछ। त्यसैले हामी चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा रहेर हामी सबै जेन्जीहरू एक भएर यी पुराना शक्तिहरू विरुद्ध खडा हुनु आवश्यक छ र यी पुराना शक्तिहरूलाई हराउनु आवश्यक छ। हामी सबैले देखिसकेका छौँ, पुराना शक्तिहरू सलबलाउन थालिसकेका छन्। एकातर्फ केपी ओली र महेश बस्नेतले चुनौती दिइरहेका छन् भने अर्कोतर्फ प्रचण्ड फेरि पनि ठुलो षड्यन्त्र गर्दैछन्। हामी सबैले यो षड्यन्त्रलाई चिरेर हामी सबै स्वतन्त्र वैकल्पिक शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ र यो देशलाई यी पुराना शक्तिहरूबाट निकास दिनुपर्छ र यो नै हामी सबैको साझा उद्देश्य हो र हरेक नेपालीको साझा उद्देश्य नै यही हो। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला।